नमस्कार। हिजो राति सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो YouTube channel CL online media subscribe गरिदिनुहोला। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। शिक्षक सेवा आयोगलाई समावेशी बनाउन 33 महिला पदमध्ये कति प्रतिशत दलित महिला पर्दछन्? सही जवाफ हो 3%। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ? सही जवाफ हो विद्यालय व्यवस्थापन समिति बीबीएसले। यसैगरी तेस्रो नम्बरमा शिक्षा नियमावलीको नियम 133मा के को व्यवस्था रहेको छ? सही जवाफ हो शिक्षक आचार संहिता। यसैगरी अर्को प्रश्न रहेको छ, 4 नम्बरको प्रश्न रहेको छ, हाजिरी जवाब प्रतियोगिता कुन प्रकारको मूल्याङ्कन हो? सही जवाफ हो निर्णयात्मक मूल्याङ्कन हो। यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, भाद्र कृष्ण प्रतिपदामा के मनाइन्छ? सही जवाफ हो गाई जात्रा। यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? सही जवाफ हो मे 29। यसैगरी 7 नम्बरको प्रश्न, विद्यालय क्षेत्र विकास योजना 7 नम्बरको अवयव कुन हो? सही जवाफ हो अनुगमन तथा मूल्याङ्कन। 8 नम्बरको प्रश्न, शैक्षिक स्तर वृद्धि फिडर छात्रावास कार्यक्रम कुन तहको लागि सञ्चालित थियो? सही जवाफ हो मावि। यसैगरी 9 नम्बरमा विशेष शिक्षा कार्यक्रम 2055-56 सम्म कति जिल्लामा विस्तार गरिएको थियो? सही जवाफ हो 23। यसैगरी कलेज अफ एजुकेसनको स्थापनासँगै देशभर महाविद्यालयको सङ्ख्या कति पुगेको थियो? सही जवाफ हो 18। 11 नम्बरको प्रश्न, राशि 2028ले प्रावि नेपाली विषयको पूर्णाङ्क कति तोकेको थियो? सही जवाफ हो 300। यसैगरी निजामती कर्मचारीले सेवा अवधिभर कति समय असाधारण बिदा पाउँछ? सही जवाफ हो 3 वर्ष। यसैगरी 13 नम्बरको प्रश्न, दूर तथा खुल्ला सिकाइ नीति 2063 अनुसार विश्वविद्यालय अनुदान आयोग खोल्ने भूमिका कसको भूमिका कुन हो? समन्वयकारी। 14 नम्बरमा 2068को जनगणना अनुसार क्षेत्रीको प्रतिशत 16.6%। यसैगरी 15 नम्बरको प्रश्न, खोज र अन्तर्क्रिया कुन सक्षमता अन्तर्गत पर्दछ? सही जवाब सञ्चार र सहकार्य। यसैगरी 16 नम्बरको प्रश्न रहेको छ, नेपालमा कुन कार्यक्रम लागू भएपछि फ्ल्यास रिपोर्ट सिस्टम अवलोकन गरिएको हो? सबैका लागि शिक्षा कार्यक्रम। यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2075 अनुसार 6 वर्ष माथिको साक्षरता कति पुगेको थियो? सही जवाफ हो 78%। यसै गरी 18 नम्बरको प्रश्न, 15 योजनामा लैङ्गिक विकास सूचाङ्क कति पुगेको छ? सही जवाफ हो 0.925। यसै गरी 19 नम्बरमा विद्यालय क्षेत्र विकास योजनाले कतिवटा विद्यालयमा बुक कर्नरको व्यवस्था गर्ने उल्लेख गरेको छ? 29,000। यसै गरी 20 नम्बरको प्रश्न, राशि पयो 2049 राष्ट्रिय शिक्षा आयोग 2049ले निवाबी विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष तोकेको थियो? 4 वर्ष। 21 नम्बरमा प्रदेश स्तरीय शिक्षा सम्बन्धी नीति निर्माण योजना तथा कार्यक्रम तय गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? सामाजिक विकास मन्त्रालयको। 22 नम्बरमा आधारभूत शिक्षा पाठ्यक्रम 2069 कुन सालमा कक्षा 8मा लागू भएको थियो? सही जवाफ हो 2072। 23 नम्बरको प्रश्न, नेपालमा कहिलेदेखि सर्वोत्कृष्ट निजामती पुरस्कार दिन सुरु गरियो? सही जवाफ हो 2068 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, 24 नम्बरको प्रश्न, विक्रम सम्वत 1990 सालको एसएलसीमा कतिजना उत्तीर्ण भएका थिए? विक्रम सम्वत 1990 सालमा पाटन स्कुलमाबाट कतिजनाले एसएलसी फारम भरेका थिए? सही जवाफ हो 7 जनाले। अन्तिम प्रश्न रहेको छ, आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षाको साप्ताहिक पाठ्यक्रम कति तोकेको छ? सही जवाफ हो 4।